धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यो संगठन विस्तार शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन हाम्रा अगुवा श्रमदाताज्यूहरू, मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार हाम्रो अमिर मगरज्यू, झापा 5 क्षेत्र नम्बरका उम्मेद्वार हाम्रो समीर तामाङज्यू लगायत मञ्चमा यो श्रम संस्कृति पार्टी भनेको ढुङ्गा बोक्ने टिम हो, खासमा ठुलो के होइन। त्यसो भएको कारणले केन्द्रका मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने श्रमदाताज्यूहरू यता तलतिर यही खालको सेतो टी सर्ट लगाएर विभिन्न खालका व्यवस्थापन र विभिन्न खालका चाहिँ कार्यमा खटिराख्नुहुने स्वयंसेवक श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी विभिन्न स्थानबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ यहाँ आउनुभएका श्रमदाताज्यूहरू, पत्रकार, सुरक्षाकर्मी र सबैजना जो जतिले हामीलाई अहिले हेरिराख्नु भएको छ, लाइभ मार्फत हेरिराख्नु भएको छ, विभिन्न मार्फत हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार, माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला चाहिँ यहाँले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदामाला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। म खुसी भएँ, एकदम खुसी भएँ तपाईँहरूलाई देखेर। तपाईँहरूले मलाई देखेर खुसी हुनुभयो? अब एउटा नेपालीले अर्को नेपालीले देख्दा तँलाई पखै, तँलाई त त्यो पार्टीको होइन, त त्यो जातको होइन, त त्यो वर्गको होइन, तँलाई पख भन्ने होइन। एउटा नेपालीले अर्को नेपालीलाई, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई, उत्तरको नेपालीले दक्षिणको नेपालीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ। म आज रमाउन आएको छु रमाइलोमा है, तपाईँहरू मसँगै रमाउने हो? खुसी लागेको छ। ऊ त्यहाँनिर दुईटा बेल्चा यसो गरेर राखेको रहेछ, म पनि यसो बेल्चा उठाउनु पऱ्यो, कतै सक्छु कि। बेल्चा होइन, रमाइलो लाग्यो तपाईँहरूको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइराखेको छ। नेपालको इतिहासमा बेल्चा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एक अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक किबालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई, गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको स्वीकृति भए, तपाईँहरूको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मेसिन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति, विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो? नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी। नेपालकै इतिहासमा पानी, नेपालकै इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी हाम्रो झन्डा हो त यो चन्द्र सूर्य अङ्कित झन्डा हो। यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी। यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो? यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई। तपाईँहरू तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाईँ पनि? त्यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एकहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषणभन्दा पनि बातचित हो।